हेरौँ है। क्वेसन नम्बर 2 मा चाहिँ के छ भने यसमा नि सेम त्यही कुरा छ। यो apply the method of successive bisection to find the root of the equation। तर यसमा चाहिँ के छ भने तपाईँलाई पोइन्ट दिएन, तर यहाँ एरर चाहिँ दियो है, एरर चाहिँ दियो तर पोइन्ट दिएन। त पोइन्ट दिएन भने तपाईँले चाहिँ के गर्नु भने कुन पोइन्टको बिचमा चाहिँ हाम्रो कुन चाहिँ त्यस्तो पोइन्ट छ, त्यो दुईटा पोइन्टहरूको मल्टिप्लाई गर्दाखेरि हाम्रो भनौँ अपोजिट साइन होस् र त्यो दुईटा पोइन्ट हामीलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुनु पर्यो, नेगेटिभ भ्यालु आउनु पर्यो भने हामी चेक गर्छौँ है, एउटा 0 1 2 को यसरी चेक गर्छौँ। त पहिला चाहिँ हामी यो फङ्सन टाइप गर्नु पर्यो भने त पहिला चाहिँ हामीले यो 2 प्लेसेससम्म यो चाहिँ छ है, यो 2 प्लेसेससम्म छ। त पहिला चाहिँ यसलाई के गर्ने भने सिफ्ट गरेर हामी चाहिँ के गर्ने, यसलाई 4 प्लेसेस अफ the decimal भनेको छ। त्यसैले पहिला चाहिँ हामी कहाँ जाने, 6मा जाने, 6 नम्बरमा क्लिक गरौँ। अनि कति प्लेसेस भने 4 प्लेसेस छ भने 4मा यसरी क्लिक गरौँ। अहिले चाहिँ के भयो भने हाम्रो 4 प्लेसेससम्म भइहाल्यो। अब यसलाई चाहिँ यो क्वेसनलाई टाइप गरौँ है, कुन क्वेसनलाई त्यहाँ 2x square भनेको अल्फा अनि एक्स स्क्वायर भनेको स्क्वायर लेखौँ, अनि माइनस एक्स माइनस कति लेखौँ, अनि एक्स लेख्नको लागि अल्फा अनि यो एक्स, त्यसपछि माइनस 5 माइनस अनि कति लेखौँ 5 है। यति लेखिसकेपछि यसलाई चाहिँ के गरौँ, क्यालकुलेसन गरिदिउँ। अनि एक्सको भ्यालु सोधिरहेको छ, कति राख्ने त, मानौँ तपाईँले एक्सको भ्यालु तपाईँ 0 राख्नुभयो, मैले यहाँ 0 राख्दैछु है एक्सको भ्यालु। एक्सको भ्यालु 0 राख्ने बित्तिकै यसले के दियो त, माइनस 5 दियो। के दियो यसले, माइनस तपाईँको कति दियो, यो माइनस 5 दियो है। यो त है, यो कुन भ्यालु हो त, नेगेटिभ भ्यालु हो। त्यसै गरी तपाईँले चाहिँ 1 चाहिँ अब तपाईँले चाहिँ के गर्नु छ भने यसमा is equal to थिचेर फेरि के गर्यो भने एक्सको भ्यालु अब के राखौँ, 1 राखौँ। के राखौँ, 1। त 1 राख्दाखेरि is equal to गरौँ, 1 राख्दाखेरि तपाईँलाई के दियो त, माइनस 4 दियो है। यो ध्यान दिनु होला, यसमा माइनस 4 दियो, यो पनि के भयो, नेगेटिभ भयो। त जहिले पनि ध्यान दिनु होला, जब जुन हाम्रो यो पोइन्टहरू जहिले पनि यो फङ्सनल भ्यालु हामी भ्यालु राख्दाखेरि यसमा जुन पोइन्टहरू राख्छौँ त्यो पोइन्टहरूको बिचमा रुट लाइज गर्छ, तर दुइटै नेगेटिभ नेगेटिभ यसको फङ्सनल भ्यालु तपाईँको दुइटै नेगेटिभ आयो भने अघि पनि मैले भनेको थिएँ कि सेम साइनमा के हुन्छ भने हाम्रो जुन छ नि त्यो रुट हो लाइज गर्दैन। जस्तो यहाँ माइनस माइनस भयो, रुटै लाइज गरेन, त्यसको मतलब यो दुइटै हामी लिन सक्दैनौँ, किनभने हाम्रो जुन रुट हो the root does not lies between 0 and 1 है। त यसको मतलब यसमा फेरि हामीलाई 2 चेक गर्नु पर्यो, 2 को। त 2 को चाहिँ तपाईँले यसरी क्यालकुलेसन गरेर गर्नु होला। यसमा चाहिँ यसरी 2 इन्टु 0 को स्क्वायर माइनस 0 होइन, यसरी चाहिँ माइनस 5 यो गर्नु होला। त्यसै गरी म डाइरेक्टली यो एकैचोटि क्यालकुलेटर युज गरेको 2 को स्क्वायर माइनस 2 माइनस 5, यसलाई 2 2 जा 4 2 जा 8, 8बाट होइन, अनि कति भयो, 2 को स्क्वायर 2 2 जा 4 भयो होइन। यो सरी 1 राख्ने हो, मैले मिस्टेक गरेँ यहाँ चाहिँ 1 को हामीले 1 हो, यो चाहिँ हामीले यहाँ कति राख्ने हो, 1 राख्ने हो। यहाँ चाहिँ यो 0 हुन्छ, यहाँ कति लेख्ने हो, 2 इन्टु 1 को स्क्वायर माइनस 1 माइनस कति हुन्छ, 5 हुन्छ। बेला सल्युसन गर्नु अनि कति हुन्छ त, 2 माइनस 1 भनेको 1 भयो, अनि माइनस 4 माइनस 4 भएको भएन। त्यसै गरी हामी डाइरेक्ट यहाँ क्यालकुलेटर युज गरिरहेको छौँ। अब यसलाई के गर्ने, is equal to गर्ने, एक्सको भ्यालु सोधिरहेको छ, कति एक्सको भ्यालु राख्ने त, 2 राख्ने, त्यहाँ 2 लेखौँ है। एक्सको भ्यालु कति लेखौँ, 2, एकछिन है, हामीलाई चाहिँ यहाँ एक्सको भ्यालु अलि त्यो सेटिङ बिग्रियो, यहाँ चाहिँ भ्यालु नै राखिदिउँ, 2 इन्टु 2 को स्क्वायर माइनस 2 माइनस 5, त कति हुन्छ, 2 2 जा 4 2 जा कति भयो, 8 माइनस 2 माइनस 5 भयो, अनि 8 माइनस कति भयो, 7 भयो भने यो कुन भ्यालु दियो, पोजिटिभ भ्यालु दिइहाल्यो हो। त त्यसैले हामी यहाँ के गर्यो भने नि, अब पोजिटिभ भ्यालु दिने बित्तिकै ध्यान दिनु होला है, पोजिटिभ भ्यालु दिने बित्तिकै त हामी 0 हामी नल्याउँ, 1 र 2 ल्याउँ, किनभने 1 र 2 एउटा 1 भनेको नेगेटिभ भ्यालु हो, अनि 2 भनेको के हो रे, पोजिटिभ भ्यालु हो। भने यो 1 जुन हामी लियो नि त्यो नेगेटिभ हो भने एलाई हामी यसलाई के मानौँ, ए भनौँ, यो चाहिँ के हो, बी भनौँ। ए चाहिँ नेगेटिभ हो भने यसलाई माइनस दिउँ, यो बी पोजिटिभ भने यसलाई के गरौँ, प्लस दिउँ, ठिक छ। अब त्यसपछि हामीले जब 1 राख्यौँ नि, 1 राख्छौँ 0 इटरेसनमा, यहाँ कति राख्छौँ, 2 राख्छौँ, किनभने 1 को नेगेटिभ छ है, 2 को पोजिटिभ हो, तब पनि नेगेटिभ पोजिटिभ हुँदाखेरि हाम्रो के गर्छ भने त root lies between 1 and 2 हुन्छ, सेम साइनमा चाहिँ हुँदैन है, रुट लाइज गर्दैन।
अब चाहिँ यसलाई फर्मुला सेट गरौँ है। त्यसैले फर्मुला सेट गर्नको लागि अल्फा अनि फेरि के गरौँ, सी is equal to, अनि फास्ट अलि गरौँ है, सी अनि is equal to alpha, त्यसपछि अनि फ्र्याक्सनमा अनि त्यसपछि अल्फा ए अनि प्लस, त्यसपछि फेरि अल्फा बी, अनि त्यसपछि डाउन एरो, त्यसपछि 2, अनि त्यसपछि राइट एरो, त्यसपछि अल्फा यो लेखौँ, अनि त्यसपछि 2 सी स्क्वायर, त 2 लेखौँ, अल्फा सी भनेको यहाँ सी लेखौँ स्क्वायर, अनि त्यसपछि माइनस माइनस, अनि फेरि के लेखौँ अल्फा, अनि कति लेखौँ सी लेखौँ, त्यसपछि फेरि माइनस कति लेखौँ 5 5। यति लेखिसकेपछि यसलाई सिएएलसी क्यालकुलेसनमा क्लिक गरिदिउँ है, क्यालकुलेसनमा। अनि तपाईँले यो सोधिरहेको छ ए को भ्यालु 1.5 हो भनेर सोधिरहेको छ, नो हामीलाई 1 छ अनि 1 क्लिक गरौँ, is equal to लेखौँ। बी को भ्यालु सोधिरहेको छ 1.57 हो भनेर सोधिरहेको छ, नो हामीलाई कति छ त 2 छ, त यहाँ 2 लेखौँ अनि is equal to गरौँ। त कति आयो त 3/2, 3/2 को डेसिमल लिएर गयो भने 1.5, हाम्रो 4 डेसिमल प्लेसेससम्म छ भने त्यही भएर त्यस्तो ठुलो देखिरहेछ। यहाँ कति हुन्छ 1.5, कतिवटा जिरो छ 3वटा जिरो। के छ आलोक?
सर यसमा ए को ठाउँमा 1 र बी को ठाउँमा 2 मात्र किन लियौ?
अरू पनि तिमी लिन सक्छौ, अरू तिमी चाहिँ लिएर चेक गर्न सक्छौ, आफै थाहा भइहाल्छ। जस्तो हामीले जिरो किन लिएनौँ भने नि है, जिरो हामी लियो भने जस्तो जिरोको भ्यालु त तिम्रो मान तिमी 0 र 2 पनि लिन सक्छौ, किनभने जिरोको फङ्सनल भ्यालु माइनस छ र 2 को फङ्सनल भ्यालु पोजिटिभ छ, त हामीले अपोजिट साइन लिने हो, सेम साइन लिने होइन है। तिमी 1, त्यही भएर मैले 1 र 2 लिएको, ठिक छ। अब चाहिँ के गर्ने भने त अनि त्यसपछि हाम्रो यति आयो। अब यसको फङ्सनल भ्यालुलाई फेरि क्यालकुलेटरमा जाउँ अनि यसलाई चाहिँ के गरौँ भने is equal to थिचौँ, अनि is equal to थिच्दाखेरि कति भयो त -2.00 आयो, त्यो लेखौँ -2 पोइन्ट, यो चाहिँ 4 डेसिमल प्लेसेस भएको हुनाले यो चाहिँ अब हेरौँ यो नेगेटिभ आयो, यो कुन भ्यालु आयो अरे नेगेटिभ। नेगेटिभ आउने बित्तिकै कुन चेन्ज हुन्छ त एमा भएको, त त्यसैले यहाँ चाहिँ कति हुन्छ 1.500। अब त्यो त्यति लेखौँ 1.5 लेख्दा पनि हुन्छ। अनि यो 2 जस्ताको त्यस्तै हुन्छ है। त्यसको मतलब हाम्रो रुट जुन छ नि 1.5 र 2 को बिचमा लाइज गर्छ। अब चाहिँ क्यालकुलेटरमा आउँ, is equal to थिचौँ, ए को भ्यालु सोधिरहेको छ 1 हो भनेर सोधिरहेको छ, नो, ए को भ्यालु हाम्रो कति हो त 1.5 हो है। Is equal to गरौँ, 0 0 लेख्नु पर्दैन। अनि त्यसपछि बी को भ्यालु 2 हो भनेर सोधिरहेको छ, हो 2 हो, अनि is equal to गरौँ। अनि त्यसपछि 7/5, अनि यसलाई चाहिँ के हो डेसिमल प्लेसेसमा राखौँ त कति हुन्छ 1 पोइन्ट कति हुन्छ 1.75, यहाँ लेखौँ 1.75 लेखौँ अनि दुईटा जिरो लेखौँ, त्यसपछि के लेखौँ is equal to लेखौँ, यसलाई डेसिमलमा गरौँ। अनि त्यसपछि कति हुन्छ त 0 माइनस 0.6250, यो चाहिँ के भयो त फेरि नेगेटिभ भ्यालु आयो। नेगेटिभ भ्यालु आयो भने फेरि चाहिँ के हुन्छ यो एमा चेन्ज हुन्छ। एमा चेन्ज हुनुको मतलब कति हो त 1.7500, 2 जस्ताको त्यस्तै। फेरि यहाँ क्यालकुलेटरमा is equal to गरौँ, ए को भ्यालु हामी कति थिच्छौँ 1.75 is equal to 2 जस्ताको त्यस्तै भयो। फेरि is equal to decimal कति आयो 1 पोइन्ट कति भयो, फङ्सनल भ्यालु कति भयो 1 पोइन्ट के अरे सरी 0.15 अनि 63 भयो। तर यो चाहिँ भ्यालु के आयो त पोजिटिभ भ्यालु आयो। पोजिटिभ आउने बित्तिकै कुन चेन्ज हुन्छ त यो चाहिँ माइनस जुन ए छ ए जस्ताको त्यस्तै राखिन्छ 1.7500, अनि यो बी को चाहिँ भ्यालु के हुन्छ चेन्ज हुन्छ। बी को ठाउँमा हामी के लेख्छौँ यो सेकेन्ड इटरेसनको 1.8750 है, 1.8750 भयो। अब चाहिँ फेरि is equal to गरौँ, अनि सोधिरहेको छ ए को भ्यालु 1.75 हो त हो त is equal to गरौँ। अनि बी को भ्यालु सोधिरहेको छ 2 हो त होइन, यहाँ लेखौँ 1.875 अनि त्यसपछि कति लेखौँ 0 है यसरी। अनि is equal to गरौँ, कति आयो त भन्दाखेरि 1.8125 आयो होइन। यो लेखौँ, कति लेखौँ यहाँ 1.8125 लेखौँ है यो। अनि त्यसपछि फेरि is equal to गरौँ। Is equal to गर्दाखेरि फेरि चाहिँ हाम्रो यहाँ कति आयो? 0 -0.2422 आयो है। यो नेगेटिभ भ्यालु हो त। नेगेटिभ हुँदाखेरि कुन चेन्ज हुन्छ त? ए माइनस वाला चेन्ज हुन्छ, होइन? अब त्यसपछि हामी चाहिँ एउटा काम चाहिँ के गर्दै गर्नुपर्छ भने नि, यसमा साथसाथ हामीले जहिले पनि यसमा चाहिँ हाम्रो जुन सल्युसन गर्दाखेरि एउटा कुरा जहिले पनि बिर्सिनु हामीले हुँदैन। के बिर्सिनु हुँदैन भने हाम्रो चाहिँ जुन सल्युसन छ नि, फोर प्लेसेसको जुन four places of decimal within भनिरहेको छ, विदिन एन एरर 0 point यो 05 कहिले पनि बिर्सिनु हुँदैन है। 0.05 यो चाहिँ हाम्रो भित्रमा चाहिँ हामीले चाहिँ के गर्नु छ, यसको चाहिँ स्क्वायर रुट निकाल्नु छ। बाहिर जानु हुँदैन। 0.05को भित्रमा चाहिँ त्यो बाहिर जानु हुँदैन। 0.05 हामी चाहिँ त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। अब यसलाई चाहिँ हेरौँ अगाडि अब प्रोसेस। त्यसपछि के गरौँ भने यति चाहिँ आयो, हामीले 0.2422 लेखिहाल्यौँ। Is equal to गरौँ। फेरि ए को भ्यालु सोधिरहेको छ। अब माइनस भएको हुनाले यो चेन्ज हुन्छ है, यो चेन्ज हुन्छ। यो कति हुन्छ? 1.8125 हुन्छ है। अनि यो जस्ताको त्यस्तै हुन्छ, 1.8750, यो जस्ताको त्यस्तै हुन्छ। यो वान पोइन्ट यो भनिरहेछ, हामी त्यसलाई चेन्ज गर्छौँ नि त। कति लेख्छौँ? 1.81 त्यसपछि 25 लेख्छौँ, होइन? अनि is equal to गरौँ। बी is equal to कति? 1.8750, यो ठिकै छ यो, होइन? बी इक्वल टु, त्यसपछि फेरि के गरौँ? Is equal to गरौँ। अनि 5932 बाई छ र त्यसलाई हामी डेसिमलमा राख्यो भने कति आउँछ त? हेरौँ है। यो चाहिँ डेसिमलमा राख्नुभयो भने 1.8438 आयो है। यसरी 1.8438 आएन त? यो हाम्रो मिड पोइन्ट भ्यालु भयो। फेरि चाहिँ के गरौँ? Is equal to गरौँ। फेरि यसलाई डेसिमलमा चेन्ज गरौँ त कति आइरहेको छ भने तपाईँलाई यहाँ चेक गर्न सक्नुहुन्छ। जहिले पनि हामी चाहिँ यहाँ हेर्दाखेरि -0.0449 हो। यो चाहिँ कुन भ्यालु भयो? नेगेटिभ भ्यालु भयो। तर हामीले जहिले पनि यो ध्यान दिँदाखेरि नि यसको चाहिँ एब्सोल्युट भ्यालु है, एब्सोल्युट एरर भन्छ यसको चाहिँ। हामी एब्सोल्युट एरर चाहिँ के भन्दा रे, यसको चाहिँ एब्सोल्युट भ्यालु निकालेर र एरर भन्दा के हुनु पर्यो त? सानो हुनु पर्यो। जस्तो कि -0.044 छ भने तपाईँलाई यसलाई एब्सोल्युट भ्यालुमा राख्नुभयो भने कति हुन्छ त? 0.0049 हुन्छ। त्यो चाहिँ भ्यालु के हो त? यो चाहिँ हाम्रो जुन क्वेसनले भनेको छ त्योभन्दा चाहिँ के हो त? स्मल भ्यालु हो। यहाँहरू त हामीले क्वेसनमा हाम्रो के भनेको छ कि 2x square minus x minus 5 is equal to 0 correct to four places of the decimals within an error of 0.05 को भित्रमा है। त त्यसैले हाम्रो चाहिँ के भयो त? यो यसको सल्युसन चाहिँ हाम्रो के भयो त? इन्ड भयो है। किनभने हाम्रो यो चाहिँ यसको एब्सोल्युट भ्यालु तपाईँको कति हुन्छ? -0.0449 को त 0.0449 हुन्छ। अब यसलाई सल्युसन गर्दा फ्रम the table हामीले के पुट गर्यो यसमा त? 1.8438 पुट गर्दाखेरि हामीलाई के आयो त भन्दाखेरि -0.04449 आयो भन्ने। अब यसको चाहिँ एब्सोल्युट भ्यालु, this implies हामी चाहिँ अब यसको चाहिँ एब्सोल्युट भ्यालु भनेको जी माइनस माइनस 0.0449 भयो, होइन? Is less than, अब हामीसँग एरर कति छ त? जिरो पोइन्ट कति हो? 05 छ। सो this implies अब यसको एब्सोल्युट भ्यालु कति हुन्छ त? जिरो पोइन्ट अब 044 अनि 9, हेर्नुहोस् त, 9 is less than, sorry, yes, it's less than 0.0 कति हुन्छ? 5। यो राइट छ कि छैन? छ नि, होइन? हो त। त्यही भएर हाम्रो एन्सर सल्युसन के भयो? इन्ड भइहाल्यो। अब चाहिँ यसको अनि त्यसपछि चाहिँ हामीलाई कति आयो भन्दाखेरि the root lies between of the given equation is x is equal to कसको बिचमा रुट लाइज गर्यो हाम्रो त? 1.8438। तपाईँले यहाँ चाहिँ अब राउन्ड अफ गर्नै परेन, किनभने हामी क्यालकुलेटरमा अलरेडी फिक्स गरेका छौँ। त्यही भएर तपाईँलाई के भयो त? यहाँ हामीलाई चाहिँ राउन्ड अफ गर्नु परेन है।
यसमा चाहिँ हामी जुन यो क्वेसन कति गरिरहेको थियौँ भन्दाखेरि तपाईँले यो क्वेसन नम्बर हामीले यसमा चाहिँ एकैछिन है, यो क्वेसन हामीले यो क्वेसन नम्बर हाम्रो 2 को बी थियो है। अब यस्तै तरिकाले तपाईँले त्यो मेथडले अन्य पनि तपाईँले गर्न सक्नुहुन्छ। यो अघिकै मेथड र यो मेथडमा मलाई चाहिँ केही कुरा तपाईँले धेरै फरक पाउनुभयो होला र 1 नम्बरमा र 2 नम्बरमा अलिकता अहिलेसम्मको क्लास लिँदाखेरि धेरै कुराहरू सिकिसक्नुभयो होला। र यसको थ्योरी बेस, यो जुन थ्योरीहरू पनि म एकदम थ्योरी पनि रिलेटेड यसका भिडियोहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। र पछि मैले चाहिँ यो भिडियो हाल्ने थ्योरीको बारेमा भिडियोहरू हाल्न गइरहेको छु, हेर्नु होला। अब चाहिँ यसमा चाहिँ हामी के गर्यौँ भने the root lies between of the given equation is x equals to कति आयो त हाम्रो यहाँ? यसमा चाहिँ टेबल अलिकति हेरौँ है, टेबल पनि हेर्नु पर्यो। हाम्रो रुट कति भयो त? यो चाहिँ यो मिड पोइन्ट हाम्रो कति थियो? यही थियो 8.1.8438 है। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त? रिक्वायर्ड एन्सर भइहाल्छ है। अब यसलाई चाहिँ हामी लेख्न सक्छौँ के त? 1.8438 हैन। So hence the required root 1.8438 के हुन्छ? एन्सर हुन्छ। हुन त तपाईँले यो बुकमा मिलाउँदाखेरि एन्सर मिलाउनु भयो भने त्यसमा अलिकता फरक पर्न सक्छ। किन फरक पर्न सक्छ भने त्यसमा चाहिँ हामीले यो क्यालकुलेटरमा यसलाई चाहिँ के गरेका छौँ, पहिला नै 4 डेसिमल प्लेसेससम्म के गरेका छौँ, फिक्स गरेको हुनाले तपाईँको एन्सरमा चाहिँ यसमा के हुन्छ भने फरक पर्न सक्छ। किनभने बुकमा चाहिँ एन्सर छ, यसको चाहिँ बुकको एन्सर छ 1.8437 यसरी केही केही होला। त्यही भएर यसलाई चाहिँ राउन्ड अफ गरेर तपाईँलाई चाहिँ 38 यसले क्यालकुलेटर तपाईँलाई दिएको छ है। यो बी बुकको चाहिँ के हो, यो एन्सर हुन हो है। मलाई लाग्छ यो हामीले चाहिँ 4 डेसिमल प्लेसेससम्म क्यालकुलेटरमा फिक्स गरेर यसरी निकालेको हुनाले यति आएको छ है। मलाई लाग्छ क्लियर भएको होला। Thank you all of you. तपाईँलाई यदि यो भिडियोले तपाईँलाई केही कुरा नयाँ कुरा सिकाएको छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला, यदि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.